हुनुहुन्छ पार्लर भने र हजुरले चाहिँ स्टाफहरू राख्नु भएको छ भने हरेक स्टाफलाई हामीले रेस्पेक्ट गर्न सिक्नुपर्छ। यो टिमवर्कभित्र यो पनि पर्छ कि स्टाफहरूलाई रेस्पेक्ट गर्ने, उसको कामलाई रेस्पेक्ट गर्ने, उसको सिपलाई रेस्पेक्ट गर्ने, होइन? उसले हजुरप्रति दिएको जति डेभोटेड छ त्यो उसको त्यो डेभोटेड वानलाई चाहिँ हजुरहरूले रेस्पेक्ट गर्ने खालको कामहरू गरिदिनु भयो भने चाहिँ एकदम सक्सेस हुन्छ हजुरको जुन एउटा एम छ, लक्ष्य छ। अर्को वर्क सेयरिङको कुराहरू भयो, काम बाँडफाँड गर्ने, होइन? यो कामहरू सबै स्टाफहरूको बिच अथवा अघि नै मैले भने हजुरहरू एउटा टिम हुनुहुन्छ भने काम बाँडफाँड गरेर गर्ने। अर्को छ प्रोफेसनल एटिच्युड। एकदम हामी चाहिँ मैले भनिसकेँ अघि नै, प्रोफेसनल लाइफ र हाम्रो पर्सनल लाइफलाई नमिसाउने, प्रोफेसनलले हाम्रो एटिच्युड चाहिँ पोजिटिभ भइदियो भने चाहिँ हामी सक्सेस हुनको लागि चाहिँ यसले रोक्दैन। पर्सनल हाइजिन र प्रोफेसनल इथिक्स, यो दुईवटा कुरा छ कि हाम्रो लबाई खबाई, होइन, हाम्रो वरिपरिका कुराहरू हाम्रो एकदम सबै वेल म्यानेज भनौँ न। आफ्नो पसल छ भने त्यसलाई पनि चट्ट कसरी चाहिँ हामीले सिँगारेर सजाएर हरेक कुराले कसरी चाहिँ पोजिटिभ भाइब्रेसन आउने खालका कुराहरू त्यहाँनिर राख्न सकिन्छ। अनि आफू पनि आफूलाई देख्दैमा ओहो वाउ भने जस्तो, होइन, एकदम स्मार्टली आफू कसरी प्रेजेन्ट हुन सकिन्छ, एकदम प्रोफेसनल कसरी देख्न सकिन्छ, त्यसमा वर्क गर्नुभयो भने यसले पनि हजुरहरूको यो ब्युटिसियनको क्षेत्रमा चाहिँ यसले पनि एकदमै काम गर्छ। यसमा पर्सनल ग्रुमिङका कुराहरू पनि भयो, होइन? हजुरले आफ्नै अब कस्ता कस्तो खालको लगाइ खबाई हिँडाइ बोलाइ चालाइ सबै कुराहरूमा यसमा चाहिँ ध्यान दिने। वर्क इथिक्सका कुराहरू भयो अघि नै, यो वर्क इथिक्समा डिसिप्लिनका कुरा, टाइम म्यानेजमेन्टका कुराहरू, रेस्पेक्ट गर्ने कुराहरू, यो सबै हाम्रो वर्क इथिक्सभित्र पर्ने कुराहरू भयो। अनि अर्को भनेको इमान्दारिता, अनेस्टी, यो पनि प्रोफेसनल इथिक्सभित्र पर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ इमान्दार हुनु पर्यो। मैले अघि नै भने नि, बिग्रियो काम, हेयर कपाल काट्दाखेरि एउटा काम बिगार्नुभयो, तपाईँसँग प्रोफेसनल इथिक्स छ भने तपाईँले उसँग मजाले सरी भन्नलाई तपाईँ हडबडाउनुहुन्न कि, तपाईँलाई गाह्रो हुँदैन कि, किनभने तपाईँले त्यहाँ रियलाइजेसन छ नि त, मैले गल्ती गरेकै हो भने तपाईँको इथिक्स छ नि त त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई यो कुराले चाहिँ सजिलो पार्छ। सँग हुनुपर्ने अर्को एउटा life skill, basic financial literacy पनि हुनु पर्यो। सेभिङ हेबिटहरू भयो, होइन? यो जस्तै कति कमाएको छ त्यसमा चाहिँ हामीले कति पर्सेन्ट चाहिँ सेभिङ गर्ने खालको बानीहरू यो सिक्नुपर्छ होला। जति कमायो त्यति सकायो गरेर त फेरि हजुरलाई थप आफ्नो चाहिँ प्रोफेसनलाई अगाडि बढाउनको लागि गाह्रो पर्छ होला। अहिले त्यही भएर नै कति धेरै हाम्रो फाइनेन्सहरूदेखि लिएर विभिन्न उसहरू हाम्रो ठाउँ ठाउँमा हामी व्यक्ति व्यक्तिमा आइपुगेको छ, होइन? त्यो कुरालाई राम्रोसँग सदुपयोग गर्ने कुराहरू भयो होला। अनि प्राइसिङको अन्डरस्ट्यान्डिङ, अब यो प्राइस के बजारमा जस्तो मन लाग्दी, होइन, ऱ्यान्डम जता पनि जति पनि एउटै कुरालाई कतै 600 पर्छ भने कतै 1200मा बेचिरहेको हुन्छ, कतै 2000, त्यही कुरालाई 2000 परिरहेको हुन्छ। ब्रान्डिङका कुराहरू बुझ्नु पर्यो। अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ प्राइसिङका कुराहरू चाहिँ मजाले बुझ्नुपर्छ कि तपाईँ एज अ एउटा ब्युटिसियन भएर कुरा काम गर्दै गर्दाखेरि प्रोडक्टहरूको बारेमा, कस्तो प्रोडक्टहरू, सामान पनि हुनसक्छ, सेवा पनि हुनसक्छ, ती कुराको बारेमा चाहिँ प्राइसिङको बारेमा पनि राम्रोसँग चाहिँ तपाईँहरूसँग चाहिँ ज्ञान हुनु पर्यो। त्यस बिजनेस आइडियाहरू, होइन, अब त्यसमा चाहिँ कसरी यो बिजनेसलाई चाहिँ अगाडि लैजाने र अझै अरू बिजनेसहरू चाहिँ कसरी चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरामा पनि तपाईँले त्यसको लागि चाहिँ फाइनेन्सियल्ली आफूले कसरी म्यानेज गर्न सकिन्छ भन्ने खालका स्किलहरू पनि लिनुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ, यो कुरामा पनि ध्यान दिनुपर्छ भन्न खोजेको। मार्केटिङका कुराहरू अहिले सजिलो छ, होइन? अहिले त इन्स्टाग्राम, टिकटक अनि फेसबुकहरू योबाट एकदमै राम्रो, विशेष गरी अझ टिकटकबाट भनौँ न एकदमै राम्रो बिजनेसहरू इस्टाब्लिस भइरहेको छ। पर्सनल्ली पनि आफूले आफूलाई ब्रान्डिङ गर्ने प्लेटफर्म बनेको छ त्यो, त्यसलाई भरपुर प्रयोग गर्ने, राम्रोसँग युज गर्ने, होइन? अब त्यसरी पनि अहिलेको आवश्यकता अनुसार मार्केटमा चाहिँ त्यो कुराहरू पनि चलिरहेछ। अनि आफूलाई प्रमोसन पनि गर्ने अनि कस्टमरहरूलाई एट्र्याक्सन कसरी गर्ने भन्ने कुराहरूमा पनि ध्यान दिने र सर्भिस प्याकेजिङहरू कसरी चाहिँ हामीले चाहिँ मार्केटमा दिन सकिन्छ, आफ्नो सेवाहरूलाई कसरी प्याकेजमा चाहिँ बाँड्न सकिन्छ, डिस्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँहरूले सिक्नुभयो भने एउटा ब्युटिसियनले आफ्नो कामलाई, व्यवसायलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यी खालका सिपहरू चाहिँ हुन जरुरी छ जस्तो लाग्छ मलाई।